यो भूमिहीनहरूको मुहारमा खुसी ल्याउने काम हाम्रो हुनेछ भनेर मैले प्रतिबद्धता जाहेर गरेको थिएँ। फेरि पनि म यो आजको यो कार्यक्रमको सन्दर्भमा पनि म यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पूर्वाधार बाटाघाटा धेरै हामीले बनायो, यो 20औं वर्ष 30औं वर्ष हुन नसकेका कामहरू यो 4 वर्षको दौरानमा भरतपुरको विकास एउटा तीव्र ढङ्गले, तीव्रतम ढङ्गबाट अगाडि बढेको छ। अब जनताको मुहारमा खुसियाली ल्याउने काम हाम्रो पहिलो प्राथमिकता हुनेछ। भूमिहीनहरूलाई भूमिको मालिक बनाउने दायित्व हाम्रो छ। हिजो चुनावको बेलामा निर्वाचनमा जहिले पनि जनताको बीचमा उम्मेदवारहरू जाँदाखेरि हामी यो गर्छौँ त्यो गर्छौँ आश्वासनहरू वर्षौँदेखि आश्वासनै आश्वासनमा यहाँहरू अब अल्मलिनु पर्यो। यो पीडा यहाँहरूलाई छ। पक्कै पनि हामीले भन्यौँ, हिजो पनि हामीले प्रतिबद्धता जाहेर गऱ्यौँ। प्रतिबद्धता जाहेर गरे अनुसारको काम हामी गर्नेछौँ भनेर हामी भन्यौँ। हामी हाम्रै कार्यकालमा
हाम्रो यो भरतपुर महानगरपालिका बिजिपिएस
तपाईँहरूलाई भन्दा बढी चिन्ता हामीलाई छ। तपाईँहरूलाई भन्दा बढी चिन्ता हामीलाई किन छ भने हामी जनताको दुखी गरिब जनताको अधिकारको लागि लडेको हो। हिजो पनि लडेको, आफ्नो व्यक्तिगत चाहनाहरू, इच्छाहरू सबै चिजहरू त्यागेर हामी एउटा चाहिँ भनौँ न सङ्घर्षमा होमिएको हो, परिवर्तनको लागि होमिएको हो। र अहिले पनि यो वर्गको अधिकारका लागि, खुसीका लागि फेरि पनि हामी निरन्तर प्रतिबद्ध छौँ। त्यसकारण तपाईँहरूलाई भन्दा बढी चिन्ता हामीलाई छ। यो भूमिहीनहरूलाई भूमि मालिक बनाउनका लागि तपाईँहरूलाई बढी जति धेरै तपाईँहरूलाई आतुर छ त्योभन्दा धेरै आतुर हामी छौँ। त्यसले गर्दाखेरि हामी हाम्रै कार्यकालमा यो कार्य गर्न पाउँदाखेरि तपाईँहरूभन्दा बढी खुसी हामी हुनेछौँ। यो पनि म यहाँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसकारण अब हामी एक दिन पनि काम नरोकिकन कामलाई निरन्तरता दिनेछौँ। हामी हाम्रै कार्यकालमा तपाईँहरूलाई आफ्नै हातबाट पूर्जा वितरण गर्नेछौँ। यो प्रतिबद्धता व्यक्त गर्दै अहिले मेरो अर्को पनि कार्यक्रम।
हामीहरूको कार्यक्रम अधिकारी सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमको अध्यक्षता वडाध्यक्षज्यूले कार्यक्रम
हार्दिक हार्दिक आभार व्यक्त गर्दै, हार्दिक स्वागत गर्दै पनि म।
यसो हुन दिमाग आजको भूमि आयोगको राष्ट्रिय अध्यक्ष भएको छ, पहिलो बाढी बाँदरतिर जानुभएको चितवन जिल्ला कोषाध्यक्ष एवं भूमि हाम्रो यस भरतपुर महानगरपालिकाहरू गर्नुहुने विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू रहेका छौँ र कार्यक्रमलाई कार्यक्रम अतिथिहरू लगायत।
सर्वप्रथम म यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् अभिवादन। सङ्कलन काम सक्यौँ, डाटा इन्ट्री गर्ने काम सक्यौँ, अब नाप जाँचको काम पनि हामीले तोकेकै समयमा सम्पन्न गर्नेछौँ। र त्यो सकिसके पछाडि तपाईँहरूको वर्षौँदेखिको धैर्यता जो थियो, भूमिहीन भएको जो खालको एउटा पीडा यहाँहरूलाई थियो, त्यसको अन्त हामी गर्नेछौँ। र हामीले यो कामलाई तीव्रताका साथ मैले भन्ने गरेको छु कि भरतपुर महानगरपालिकामा विकासमा हामीले एउटा गुणात्मक फड्को मारेर हामी अगाडि बढेका छौँ। पूर्वाधारको विकास, समग्र विकास हामी त्यसमा चाहिँ तीव्र ढङ्गले अगाडि बढेका छौँ। अबको हाम्रो प्राथमिकताको काम भनेको बाँकी समय, अब समय धेरै त छैन, यो बाँकी रहेको समयलाई पहिलो प्राथमिकताको काम यो भूमिहीनहरूको मुहारमा खुसी ल्याउने काम हाम्रो हुनेछ भनेर मैले प्रतिबद्धता जाहेर गरेको थिएँ। फेरि पनि म यो आजको यो कार्यक्रमको सन्दर्भमा पनि म यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पूर्वाधार बाटाघाटा धेरै हामीले बनायो, यो 20औं वर्ष 30औं वर्ष हुन नसकेका कामहरू यो 4 वर्षको दौरानमा भरतपुरको विकास एउटा तीव्र ढङ्गले, तीव्रतम ढङ्गबाट अगाडि बढेको छ। अब जनताको मुहारमा खुसियाली ल्याउने काम हाम्रो पहिलो प्राथमिकता हुनेछ। भूमिहीनहरूलाई भूमिको मालिक बनाउने दायित्व हाम्रो छ। हिजो चुनावको बेलामा निर्वाचनमा जहिले पनि जनताको बीचमा उम्मेदवारहरू जाँदाखेरि हामी यो गर्छौँ त्यो गर्छौँ आश्वासनहरू वर्षौँदेखि आश्वासनै आश्वासनमा यहाँहरू अब अल्मलिनु पर्यो। यो पीडा यहाँहरूलाई छ। पक्कै पनि हामीले भन्यौँ, हिजो पनि हामीले प्रतिबद्धता जाहेर गऱ्यौँ। प्रतिबद्धता जाहेर गरे अनुसारको काम हामी गर्नेछौँ भनेर हामी भन्यौँ। हामी हाम्रै कार्यकालमा तपाईँहरूलाई भन्दा बढी चिन्ता हामीलाई छ। तपाईँहरूलाई भन्दा बढी चिन्ता हामीलाई किन छ भने हामी।
जनताको दुखी गरिब जनताको अधिकारको लागि लडेको हो। हिजो पनि लडेको, आफ्नो व्यक्तिगत चाहनाहरू, इच्छाहरू, सबै चिजहरू त्यागेर हामी एउटा चाहिँ भनौँ न सङ्घर्षमा होमिएको हो, परिवर्तनको लागि होमिएको हो। र अहिले पनि यो वर्गको अधिकारका लागि, खुसीका लागि फेरि पनि हामी निरन्तर प्रतिबद्ध छौँ। त्यसकारण तपाईँहरूलाई भन्दा बढी चिन्ता हामीलाई छ। यो भूमिहीनहरूलाई भूमि मालिक बनाउनका लागि तपाईँहरूलाई बढी जति धेरै तपाईँहरूलाई आतुर छ त्योभन्दा धेरै आतुर हामी छौँ। त्यसले गर्दाखेरि हामी हाम्रै कार्यकालमा यो कार्य गर्न पाउँदाखेरि तपाईँहरूभन्दा बढी खुसी हामी हुनेछौँ। यो पनि म यहाँहरूको बिचमा प्रतिबद्धता जारी गर्न चाहन्छु। त्यसकारण अब हामी एक दिन पनि काम नरोकिकन कामलाई निरन्तरता दिनेछौँ। हामी हाम्रै कार्यकालमा तपाईँहरूलाई आफ्नै हातबाट पूर्जा वितरण गर्नेछौँ। यो प्रतिबद्धता व्यक्त गर्दै अहिले मेरो अर्को पनि कार्यक्रम व्यवहार हो, काम हो, काममा विश्वास गरौँ। यही आह्वान यहाँहरूको बिचमा सबैलाई आह्वान गर्दै मेरो आफ्नो भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
र यो प्राविधिक सामग्रीहरू चाहिँ हाम्रो प्राविधिक कर्मचारीहरूलाई हस्तान्तरण गरेर औपचारिक रूपमा हस्तान्तरण गरिदिनु हुन र कार्यक्रमको औपचारिक सुरुवात Satish Musyaju sir, Samir Paudel sir, Krishna Pangali, हाम्रो यो भरतपुर महानगरपालिका बिजिपिएस पोइन्टको कोड।